पाथिभरा माता, हिन्दू जय हिन्दू सनातन धर्मका लागि म साइबर ब्युरो जाँदैछु। साइबर ब्युरोले जे गर्छ अब साइबर ब्युरोको अनुसार हुन्छ। कसैले बनाएको म अर्जुन छेत्री होइन, म नेपाली दाजुभाइ दिदीबहिनी सबैले बनाएको अर्जुन छेत्री हो। मेरो चरित्र हत्या गर्छ भने म उसलाई छोड्दिनँ। म यति नै भन्छु, तपाईँको चाहिँ भुग्नुहोस्, जति भुग्नुहुन्छ भुग्नुहोस्, वास्तविकता लिएर आउन सक्नुपर्छ क्या। मान्छे भएपछि वास्तविकता लिएर आउन सक्ने प्रयास गर्नुहोस्। नभए म साइबर ब्युरोमा जाँदैछु।
www.fewatimes.com.
नमस्ते, नमस्कार, सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहेँ। र आज म लाइभ आउनुको एउटा कारण छुट्टै छ। म तपाईँको आज कुनै व्यक्तिको भविष्य हेर्नको लागि, कुनै व्यक्तिको जीवनबारे बताउनको लागि आएको छैन कि मैले यो केही समयदेखि आफूले भोगिरहेको कुराहरूलाई चाहिँ बताउन आइरहेको छु। एउटा मान्छेले काम गर्दाखेरिको खुट्टा तानै छ, एउटा मान्छेले बोल्दाखेरिको खुट्टै तानै छ, एउटा मान्छेको भविष्यवाणी मिल्दाखेरिको खुट्टै तानै छ। कति दिनसम्म फटागिरी गर्ने, हँ? कति दिनसम्म नक्कली आइडी बनाउने, कति दिनसम्म फटागिरी गर्ने, कति दिनसम्म तपाईँका चाहिँ म पत्रकार हुँ भनेर फेक आइडीबाट आउने। साथीहरू, मलाई यही भइरहेछ, मेरो फेक एकाउन्ट बनाउने अनि मलाई नक्कली एकाउन्टबाट तपाईँको रिक्वेस्ट पठाउने, यो एउटा पाथिभरा माता भन्ने र हिन्दू सनातन धर्म भन्ने फेक आइडी, दुईटा फेक आइडी, यो मलाई आज मात्रै थाहा भएको छ। नेपाली केटो भन्ने यो विभिन्न फेक आइडीहरूबाट मलाई चाहिँ आज मात्र होइन, मलाई विभिन्न फेक आइडीहरूबाट बारम्बार रूपमा तपाईँको चाहिँ विभिन्न धम्कीहरू, विभिन्न तपाईँका चाहिँ तपाईँको चाहिँ तनाव गर्ने खालका कुराहरू गरिरहनु भएको छ। यस्तै दम भएको कुनै मान्छे तपाईँ हो भने तपाईँ हिन्दू सनातन धर्म पाथिभरा माता मनोकामना माताको प्रोफाइल लिएर तपाईँ नआउनुहोस्। तपाईँ ओरिजिनल मान्छे हो भने फेस टु फेस कुराकानी गर्नुहोस्, लकडाउनपछि कुराकानी गर्न आवश्यक छैन। बोल्नुहोस्। एउटा फोन गर्दाखेरि फोन काट्ने तपाईँ यार चार पाँचजनाले तपाईँ फटा भन्दैमा कि अर्जुन छेत्री फटा हुन्छ? हिजोको दिनमा तपाईँको चाहिँ 2075 सालको फागुनमा तपाईँको प्लेन दुर्घटना हुन्छ भन्दाखेरि सम्पूर्ण फटा भनेको थियो मलाई। लास्टमा वास्तविकता अर्कै निक्ल्यो। र नेपाल जहाँसम्म लाग्छ नेपाल ज्योतिष परिषद र तपाईँको पञ्चायत समितिको कुनै व्यक्तित्वभित्र हुनुपर्छ, म यही नै भन्छु होइन। र त्यही व्यक्तिको एउटा समूहभित्र, त्यही व्यक्तिको तपाईँको चाहिँ समूहभित्र तपाईँको चाहिँ त्यो एउटा कुराकानी गरिरहेछ। कुनै पत्रकारले, कुनै व्यक्तिले मलाई अपहरणकारी भन्नेमा, कुनै फटा भन्नेमा फटा हुने मान्छे म होइन। कानुनले बोल्नुपर्छ, अपहरणकारी हो फटा हो भने कानुनले बोल्छ, कानुनले बोल्नु पर्यो। कानुनले कागजमा ल्याएर देखाउनुहोस् अर्जुन छेत्री अपहरणकारी हो फटा हो, अनि आएर बोल्नुहोस् न। यार फेक एकाउन्ट बनाउने, कहिले फेसबुक ह्याक गराएछ, कहिले के गराएछ, यार ओपन च्यालेन्ज गरौँ न। काम गर्न छोड्नु, हामीलाई काम गर्न गाह्रो हो, तपाईँ काम गर्न छोडिदिनु भन्नुहोस् न, काम गर्न छोडिदिन्छु म, त्यो मेरो लागि कुनै समस्याको विषयवस्तु होइन। तर नक्कली आइडी बनाएर तपाईँका दुनियाँ नक्कली तपाईँका पोस्टहरू गरेर चरित्र हत्या गर्नेलाई साइबर ब्युरोमा आज म जाँदैछु। साइबर ब्युरोमा गएरै कुराकानी हुन्छ र को कतिसम्म वास्तविकता छ भन्ने कुरा पनि यसमा हुन्छ। तपाईँ त्यस्तो महान आफूलाई ठान्नुहुन्छ भने कालापानीको बारे बोल्नु न, लिपुलेको बारे गएर बोल्नु न। यार मेरो बारे बोलेको छ, खालि मेरो बारे कुराकानी गरेको छ यार, मेरो बारे तपाईँको चाहिँ गरेको छ, फेक एकाउन्ट बनाएको छ यार। ओरिजिनल एकाउन्ट लिएर आउनुहोस् न तपाईँ। एउटा विषयवस्तु हुन्छ क्या, फेक एकाउन्टबाट कति दिनसम्म तपाईँको चाहिँ अरूलाई दमन गर्ने, फेक एकाउन्टबाट कति दिनसम्म तपाईँको अरूलाई नेगेटिभ कमेन्ट गर्ने। मान्छे क्षमताले चिनिन्छ, ज्ञान पढाइ भन्ने कुरा आफ्नो ठाउँमा छ। यार हिजोको दिनमा ज्योतिषशास्त्रको दुनियाँ छोडिदिए, सर्टिफिकेट जलाएँ, दुनियाँ चिज गरेँ, अझै ज्योतिषहरू मेरो पछि लागेको छ। अझै ज्योतिषहरू, ज्योतिषलाई के मतलब हो? ज्योतिषले ज्योतिष काम गर्ने हो, फेस रिडिङले फेस रिडर काम गर्छ। आफ्नो पेसा छ, आफ्नो तपाईँको क्षमता छ, आफ्नो काम हिसाबले काम गर्नुहोस्। कसैको विरोध गरेर चर्चामा आउनु नखोज्नुहोस् क्या तपाईँहरू, नभएको कुराहरू गरेर चर्चामा आउनु नखोज्नुहोस् क्या। आफ्नो काम गरेर आफ्नो क्षमता गरेर तपाईँको चाहिँ तपाईँ अगाडि आउनुहोस्। तपाईँहरू यार सोध्नुहुन्छ यार, तपाईँ विभिन्न कुराहरू गर्नुहुन्छ यार, कहिले फेसबुक ह्याक गरेको छ, कहिले के गरेको छ, कहिले रमिता गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ यार। त्यो कुनै समस्याको विषयवस्तु होइन। लड्न चाहनुहुन्छ मैदानमा आएर लडौँ, मिडियामा मलाई पनि बोलाउनुहोस्, म पनि इन्टरभ्यू दिन आउँछु, कुनै समस्याको विषयवस्तु छैन।
नभएको कुरा पाथिभरा माता भन्ने एकाउन्ट बनाएको छ कहिले यार, कहिले हिन्दू सनातन धर्म भन्ने रे, कहिले नेपाली ठिटो केटो रे, कहिले अब के के भन्ने एकाउन्ट बनाएको छ। मान्छे चिनिसकेको छु मैले तपाईँको त्यो हिजो पनि मेरै विरोध गर्ने मान्छेहरू हुन्। राम्रो कामको विरोध गर्नुहोस्, नराम्रो कामको विरोध गर्नुहोस्, नराम्रो कामको विरोध गर्नुहोस्, राम्रो कामको विरोध गरेर केही पनि फाइदा तपाईँले पाउनुहुन्न। र म यति नै भन्छु, जुन एकाउन्टबाट मेरो चरित्र हत्या गर्न खोजेको छ, जुन एकाउन्टबाट मेरो बारेमा तपाईँको चाहिँ कुराहरू गर्न खोजेको छ, त्यो साइबर ब्युरोले हेर्छ। म कानुनसम्म जान चाहन्छु, किनकि कानुनभन्दा माथि संसारमा कोही पनि छैन। न्यायालयलाई म सम्मान गर्छु, सम्मान गर्दै आएको पनि छु। र यस विषयमा जति नै मलाई फेक एकाउन्टबाट तपाईँको जति कुराहरू मेरो जुन फेसबुक पेज ह्याकदेखि लिएर विभिन्न कुराहरू, ह्याकिङ सिस्टमदेखि लिएर विभिन्न कुराहरू तपाईँको भएको छ, यो सम्पूर्ण विषयवस्तु कानुनले हेर्छ। म आफै बोलेर म आफू सही र गलत आफूलाई भन्न चाहन्न। र कुनै पनि व्यक्तिलाई कसैले पनि एउटा मानसिक तनाव दिने खालको गतिविधि गर्न, कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ एउटा विभिन्न तपाईँको चाहिँ कुराहरू गर्न आवश्यक छैन। यो कुरा भने तपाईँको एउटा कानुनले गर्छ, कानुन सम्बन्धमा गएर गर्छ। कसैको लागि म फटा हुँला, कसैको लागि चोर हुँला, कसैलाई म मन नपर्ला, तपाईँले मलाई फलै गर्नुपर्छ म भन्दिनँ। अनलाइक गर्नुहोस्, मन पर्दैन नहेर्नुहोस्, त्यो समस्याको विषयवस्तु होइन। त तपाईँले गलतलाई गलत, राम्रोलाई राम्रो काम भन्न पाउनुपर्छ तपाईँले। तर नचाहिँदो कुरा गर्ने, तपाईँको बिना प्रमाण तपाईँको अपहरणकारी भन्ने दुनियाँ चिज गर्नु चाहिँ तपाईँको चाहिँ यो उचित हुँदैन। किनकि मान्छेको एउटा चरित्र हत्या भनेको एउटा ठुलो पोइन्ट छ, ठुलो चिज छ र यसभित्र पनि तपाईँको खबरदारी मैले गर्नुपर्छ। वास्तविकता लिएर आउन सक्नुपर्छ क्या, मान्छे भएपछि वास्तविकता लिएर आउन सक्ने प्रयास गर्नुहोस्। नभए म साइबर ब्युरोमा जाँदैछु र पक्कै पनि पाथिभरा माता हिन्दू जय हिन्दू सनातन धर्मका लागि म साइबर ब्युरो जाँदैछु। साइबर ब्युरोले जे गर्छ अब साइबर ब्युरोको अनुसार हुन्छ र त्यो व्यक्तिलाई पनि तपाईँहरू सामु फेसबुक लाइभमा लिएर आउनेछु। यो मेरो बाचा भयो। र के कुरा हो तपाईँको त्यो उसले त समय आएपछि बोल्नुपर्छ। नचाहिँदो कुरा गरेर कसैको व्यक्तिको फोटो हाल्ने कसैको अधिकार छैन, कुनै पनि व्यक्तिको त्यो अधिकार क्षेत्रभित्र छैन। कसैको फोटो हाल्न मन लागे फोटो हाल्ने, जे मन लागे त्यही लेख्ने, कसैले बनाएको म अर्जुन छेत्री होइन, म नेपाली दाजुभाइ दिदीबहिनी सबैले बनाएको अर्जुन छेत्री हो। र कुनै एउटा व्यक्तिले मात्र मेरो चरित्र हत्या गर्छ भने म उसलाई म छोड्दिनँ। म यति नै भन्छु, तपाईँको चाहिँ भुग्नुहोस्, जति भुग्नु छ भुग्नुहोस्, तर कसैको चरित्र हत्या गर्दै फोटो हाल्दै दुनियाँ थरी लेख्दै तमाम लेख्दै नहाल्नुहोस्। बाँकी कुरा साइबर ब्युरोले हुन्छ। नेपाली दाजुभाइ दिदीबहिनी सबै मेरो सपोर्टमा हुनुहुन्छ, जतिले मलाई माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँहरूले बनाएको अर्जुन छेत्री म हो, कुनै एउटा पाथिभरा मात्र एकाउन्टले, कुनै जे हिन्दू सनातन धर्मले बनाएको होइन। तपाईँलाई जे हिन्दू सनातन धर्मभित्र हुनुहुन्छ भने सनातनको अर्थ आउनले जे हिन्दू सनातन तपाईँको धर्म बनाएर तपाईँको हुन्छ, फेक एकाउन्ट बनाएर तपाईँको दुनियाँ चाहिँ तपाईँको गरेर नगर्नुहोस्। म यति नै भन्न चाहन्छु। अहिलेको लागि भने म पक्कै पनि साइबर ब्युरोमा यो कुराकानी हुनेछ, उठ्नेछ। तपाईँलाई म फेसबुक लाइभमा लिएर पनि आउनेछु। अहिले भने म छुटिन्छु। हस् त नमस्कार, जय शम्भु, जय महादेव। विकेट जलाएँ, दुनियाँ चिज गरेँ, अझै ज्योतिषहरू मेरो पछि लागेको छ। अझै ज्योतिषहरू, ज्योतिषलाई के मतलब हो? ज्योतिषले ज्योतिष काम गर्ने हो, फेस रिडिङले फेस रिडर काम गर्छ। आफ्नो पेसा छ, आफ्नो तपाईँको क्षमता छ, आफ्नो काम हिसाबले काम गर्नुहोस्। कसैको विरोध गरेर चर्चामा आउनु नखोज्नुहोस् क्या तपाईँहरू। नभएको कुराहरू गरेर चर्चामा आउनु नखोज्नुहोस् क्या। आफ्नो काम गरेर आफ्नो क्षमता गरेर तपाईँको चाहिँ तपाईँ अगाडि आउनुहोस्। तपाईँहरू यार सोध्नुहुन्छ यार, तपाईँ विभिन्न कुराहरू गर्नुहुन्छ यार, कहिले फेसबुक ह्याक गरेको छ, कहिले के गरेको छ, कहिले रमिता गरेको छ, कहिले के गरेको छ, कहिले के गरेको छ यार। त्यो कुनै समस्याको विषयवस्तु होइन। लड्न चाहनुहुन्छ मैदानमा आएर लडौँ, मिडियामा मलाई पनि बोलाउनुहोस्, म पनि इन्टरभ्यू दिन आउँछु, कुनै समस्याको विषयवस्तु छैन। नभएको कुरा पाथिभरा माता भन्ने एकाउन्ट बनाएको छ कहिले यार, कहिले हिन्दू सनातन धर्म भन्ने रे, कहिले नेपाली ठिटो केटो रे, कहिले अब के के भन्ने एकाउन्ट बनाएको छ। मान्छे चिनिसकेको छु मैले तपाईँको त्यो हिजो पनि मेरै विरोध गर्ने मान्छेहरू हुन्। राम्रो कामको विरोध गर्नुहोस्, नराम्रो कामको विरोध गर्नुहोस्, नराम्रो कामको विरोध गर्नुहोस्, राम्रो कामको विरोध गरेर केही पनि फाइदा तपाईँले पाउनुहुन्न। र म यति नै भन्छु, जुन एकाउन्टबाट मेरो चरित्र हत्या गर्न खोजेको छ, जुन एकाउन्टबाट मेरो बारेमा तपाईँको चाहिँ कुराहरू गर्न खोजेको छ, त्यो साइबर ब्युरोले हेर्छ। म कानुनसम्म जान चाहन्छु, किनकि कानुनभन्दा माथि संसारमा कोही पनि छैन। न्यायालयलाई म सम्मान गर्छु, सम्मान गर्दै आएको पनि छु। र यस विषयमा जति नै मलाई फेक एकाउन्टबाट तपाईँको जति कुराहरू मेरो जुन फेसबुक पेज ह्याकदेखि लिएर विभिन्न कुराहरू, ह्याकिङ सिस्टमदेखि लिएर विभिन्न कुराहरू तपाईँको भएको छ, यो सम्पूर्ण विषयवस्तु कानुनले हेर्छ। म आफै बोलेर म आफू सही र गलत आफूलाई भन्न चाहन्न।
र कुनै पनि व्यक्तिलाई कसैले पनि एउटा मानसिक तनाव दिने खालको गतिविधि गर्न, कुनै पनि व्यक्तिलाई तपाईँको चाहिँ एउटा विभिन्न तपाईँको चाहिँ कुराहरू गर्न आवश्यक छैन। यो कुरा भने तपाईँको एउटा कानुनले गर्छ, कानुन सम्बन्धमा गएर गर्छ। कसैको लागि म फटा हुँला, कसैको लागि चोर हुँला, कसैलाई म मन नपर्ला, तपाईँले मलाई फलै गर्नुपर्छ म भन्दिनँ। अनलाइक गर्नुहोस्, मन पर्दैन नहेर्नुहोस्, त्यो समस्याको विषयवस्तु होइन। त तपाईँले गलतलाई गलत, राम्रोलाई राम्रो काम भन्न पाउनुपर्छ तपाईँले। तर नचाहिँदो कुरा गर्ने, तपाईँको बिना प्रमाण तपाईँको अपहरणकारी भन्ने दुनियाँ चिज गर्नु चाहिँ तपाईँको चाहिँ यो उचित हुँदैन। किनकि मान्छेको एउटा चरित्र हत्या भनेको एउटा ठुलो पोइन्ट छ, ठुलो चिज छ र यसभित्र पनि तपाईँको खबरदारी मैले गर्नुपर्छ। वास्तविकता लिएर आउन सक्नुपर्छ क्या, मान्छे भएपछि वास्तविकता लिएर आउन सक्ने प्रयास गर्नुहोस्। नभए म साइबर ब्युरोमा जाँदैछु र पक्कै पनि पाथिभरा माता हिन्दू जय हिन्दू सनातन धर्मका लागि म साइबर ब्युरो जाँदैछु। साइबर ब्युरोले जे गर्छ अब साइबर ब्युरोको अनुसार हुन्छ र त्यो व्यक्तिलाई पनि तपाईँहरू सामु फेसबुक लाइभमा लिएर आउनेछु। यो मेरो बाचा भयो। र के कुरा हो तपाईँको त्यो उसले त समय आएपछि बोल्नुपर्छ। नचाहिँदो कुरा गरेर कसैको व्यक्तिको फोटो हाल्ने कसैको अधिकार छैन, कुनै पनि व्यक्तिको त्यो अधिकार क्षेत्रभित्र छैन। कसैको फोटो हाल्न मन लागे फोटो हाल्ने, जे